स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पावर न्युजको आजको अङ्कमा हामी प्रस्तुत गर्दैछौँ यो विषय।
गत जेठ 7 गते ललितपुरको पाटनमा एचपी ग्यासको सिलिन्डर पड्किएर सुरेश ताम्राकार, ध्रुव ताम्राकार र राजेश ताम्राकारको मृत्यु भयो। ग्याँस उद्योगीको लापरवाहीका कारण ग्यासको सिलिन्डर पड्किएको भन्दै स्थानीयले एचपी ग्यास विरुद्ध र क्षतिपूर्तिको माग गर्दै आन्दोलन गरे।
मान्छे मार्न पाइँदैन। एचपी ग्यासको लाइसेन्स खारेज गर।
स्थानीयको आन्दोलन चर्किँदै गएका बेला 2 गते आपूर्ति मन्त्रालयले विस्फोट भएको एचपी ग्यासको पीडीओ अर्थात् खरिद ढुवानीमा आदेश रोकेको छ। यस बीचमा ग्यास पड्किएको कारणबारे बजारमा विभिन्न खाले चर्चा भयो। स्थानीयले फरक फरक शैलीमा एचपी ग्यास उद्योगलाई कारवाही गर्न दबाब दिइरहे। स्थानीयको आन्दोलन चर्किँदै गएपछि उद्योग मन्त्रालयले घटनाको छानबिन गर्न एउटा समिति पनि बनायो। छानबिन समितिले सोमबार आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रतिवेदनमा रेगुलेटर तथा पाइप लामो समयसम्म परिवर्तन नगर्ने र जथाभावी प्रयोग गर्दा विस्फोट भएको उल्लेख छ। समितिले बुझाएको प्रतिवेदन चित्त बुझ्दो नभएपछि आपूर्ति मन्त्रालयले सबै ग्यास उद्योगका सिलिन्डरको मापदण्ड र गुणस्तर अध्ययन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। आपूर्ति विभागका निर्देशक नीरज पौडेलको नेतृत्वमा गठित समितिलाई प्रतिवेदन बुझाउन 15 दिनको समय दिइएको छ। छानबिन तथा अध्ययन समितिले सबै ग्यास कम्पनीको अनुगमन गर्ने, हाइड्रोलिक टेस्ट भए नभएको हेर्ने र मापदण्ड अनुसार नचलेका कम्पनीलाई कारवाहीको दायरामा ल्याउन सिफारिस गर्नेछ। पछिल्लो समय पड्किएको ग्यास सिलिन्डरमा एचपी कम्पनीको धेरै पर्नुले आम नागरिकमा शङ्का उत्पन्न भएको छ। खास गरी नागरिकको जीवनमाथि खेलवाड गर्ने एचपी ग्यासलाई सरकारले कारवाही गरेको प्रति नागरिक खुसी भइरहेका बेला ग्यास उद्योगीहरूले भने भारतबाट ग्यास नल्याउने धम्की दिएका छन्। सरकारले एचपी ग्यास कम्पनीलाई पीडीओ रोकेर ग्यास नदिएपछि त्यसको विरोधमा ग्यास उद्योगीहरूले भारतबाट ग्यास आपूर्ति रोकेपछि मंगलबारबाट नेपालमा ग्यास आयात भएको छैन। सरकारले आवश्यक छानबिन बिनै एचपी ग्यासमाथि कारवाही गरिनु अन्यायपूर्ण भएको भन्दै उनीहरूले भारतबाट ग्यास नल्याउने निर्णय गरेको बताएका छन्।
उत्पादन रोकिया पनि छैन, बिक्री वितरण रोकिया पनि छैन, मात्रै चाहिँ खरिद आदेश एउटा हामीले नगरे हो। त्यसले गर्दा आजको आजै अब जुन खालको आज चाहिँ सबै सञ्चार माध्यमहरूमा जुन खालको एउटा त्रासपूर्ण वातावरण देखियो, पाइयो, त्यसलाई अब त्यसले हामीलाई पनि गम्भीर बनाएको छ। र अब आम उपभोक्ताहरूलाई नै अब त्यो एउटा त यति ठुलो चाहिँ पीडाबाट भनौँ न 6-8 महिनाको अभावबाट गुज्रिरहेको अवस्था, भर्खरै नर्मल उन्मुख भएको बेला फेरि यी कुराहरू आउँदाखेरि अब आत्तिनु स्वाभाविक हो। तर अब यसमा राज्यको पनि यी समस्याहरूलाई तत्कालै सम्बोधन गर्ने कुरामा सरकार पनि अब गम्भीर भएर लाग्नुपर्छ।
पीडीओ भन्नाले ग्यास उद्योगीले ग्यास किन्न नेपाल ओइल निगममा जम्मा गर्ने अग्रिम भुक्तानी बापतको रकम हो। एउटा उद्योगले एउटा पीडीओका लागि ओइल निगममा 13 लाख रुपैयाँ जम्मा गर्छन्। निगमले यो रकम भारतीय ओइल कर्पोरेसनलाई भुक्तानी गरेपछि उद्योगीहरूले ग्यास भर्न पाउँछन् र यसलाई सरकारले अत्यावश्यक सेवा अन्तर्गत राखेको छ। नियम अनुसार अत्यावश्यक सेवामा बन्द हडताल गर्न पाइँदैन। तर निजी ग्यास उद्योगीले भने आफ्ना नाजायज माग पूरा गराउन र सरकारी कारवाहीबाट बच्न ग्यास आपूर्ति रोकेका छन्। ग्यास उद्योगीको यो कदमप्रति सरकारी प्रतिक्रिया चाहिँ यस्तो छ।
उहाँहरूलाई हामीले छलफलको लागि आउनुहोस् भनेर चाहिँ अब मैले प्रत्यक्ष टेलिफोन वार्ता गरेको हो शिव घिमिरेजीसँग। अनि तपाईँले हामीलाई नभेटिकन हामीसँग कुरा नराखिकन तपाईँहरू लिखित रूपमा किन ज्ञापन पत्र दिनुभयो भनेर मैले उहाँलाई प्रश्न गरेँ। सरहरू भेटिनु भएन, भनेर भन्यो। अनि त्यसपछि ल आउनुहोस्, कुराकानी गरौँ, बसौँ, एक आपसमा बसेर छलफल गरौँ, के हो तपाईँहरूको कुरा हामी सुन्दछौँ, यस्तो हिसाबले अगाडि बढेर हुँदैन, यो अत्यावश्यक वस्तु हो, यसमा चाहिँ जनताको चुलो बल्ने विषयमा संवेदनशील हुनुपर्छ राज्य र तपाईँहरू पनि, तपाईँहरू इमान्दार हुनुपर्छ, समस्या हामी कहाँ लिएर आउनुहोस्, त्यसको समाधान हामी गरिदिन्छौँ भनेर।
ग्यासको सिलिन्डर पड्किएको घटना नौलो होइन। यसअघि पटक पटक ग्यासको सिलिन्डर पड्किएर नागरिकको मृत्यु भएको छ र केही घाइते भएका छन्। उपभोक्ताको लापरवाहीका कारण पनि दुर्घटना हुन सक्ने भए पनि निरन्तर एचपी र सुगम ग्यासकै सिलिन्डर पड्कनुले विषयलाई शङ्कास्पद बनाएको छ। कतिपय ग्यास उद्योगका सिलिन्डर मापदण्ड विपरीत भएको पत्ता लाग्दा लाग्दै पनि व्यवसायीले बेइमानी गर्नेलाई कारवाही गर्ने सरकारी नियम विपरीत कारोबार नै ठप्प गर्नु व्यवसायीको अराजकता र दादागिरी हो।
जसरी दुर्घटना भयो, जो एकदम दुःखदायी दुर्घटना भयो ग्यासको दुर्घटनापछि जसरी विभिन्न निकायहरू जसरी जिम्मेवार हुन पर्थ्यो, जस्तो एनएस को लोगो लागेको सिलिन्डरमा कम्पनीले ग्यास भरेको अवस्था छ र त्यहाँ ती तीनजना मान्छे बित्नुभएको छ, सँगै घाइते पनि छन् र घरको क्षति भएको छ। पहिलो कुरो पीडितले क्षतिपूर्ति पाउनै पर्छ र उचित क्षतिपूर्ति पाउन पर्छ र जसका लागि कम्पनीले, ग्यास कम्पनीले इन्सुरेन्स पनि गरेका हुन्छन्, इन्सुरेन्स कम्पनीहरू पनि जिम्मेवार हुनपर्छ। र विगत लामो समयदेखि जसरी ग्यासको अब चरम अभाव भयो र अहिले सहजतातिर उन्मुख भइरहेको अवस्थामा यसरी कम्पनीले कुनै कम्पनीको पिडियो सरकारले रोक्ने र कुनै कम्पनीका पिडियो चाहिँ व्यवसायी आफैले चाहिँ आन्दोलनको एकबद्धताको नाममा रोकिँदाखेरि उपभोक्ता समस्यामा पर्छन्, फेरि पनि समस्यामा पर्छन्। त्यो भएको कारणले गर्दा छिटोभन्दा छिटो यो समस्याको समाधान गरिनुपर्छ र दोषी के हो, छानबिन जुन किसिमले चाहिँ छानबिन एउटा चाहिँ त्यो आयोग बनेको छ, त्यो आयोगको प्रतिवेदनले के भन्छ र त्यो अनुसारको आवश्यक काम कारबाहीहरू गरिनुपर्छ। तर यसरी चाहिँ लाखौँ जनतालाई असर पर्ने गरेर यसरी चाहिँ तपाईँको चाहिँ बन्द गरिनुहुन्न भन्ने हाम्रो भनाइ हो।
अति संवेदनशील र अत्यावश्यक ग्यासको कारोबारलाई सरकारले मर्यादित र सुरक्षित बनाउनै पर्छ।
र दर्शकवृन्द, आजको यो विषयको अर्को प्रसङ्ग पनि छ जसलाई हामी जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। विश्राम अघि हामीले प्रस्तुत गरेको विषयको बाँकी प्रसङ्ग अबको क्रममा।
समयमा ध्यान पुर्याउन नसक्दा सहरिया भान्सा कोठामा खाना पकाउने एकमात्र विकल्प ग्यास सिलिन्डर यति बेला सिलिन्डर बमको रूपमा रूपान्तरित हुँदै गएको छ। भारतले गरेको अघोषित नाकाबन्दीका बेला फ्याँक्नु पर्ने र कम गुणस्तरीय सिलिन्डरहरूलाई समेत बजारमा पठाएर ग्यास उद्योगीहरूले सर्वसाधारणलाई जोखिममा पारेका थिए र त्यसैको पछिल्लो उदाहरण स्वरूप एचपी ग्यासको सिलिन्डर पड्कँदा 3 जनाले ज्यान गुमाउनु पर्यो। सानो असावधानीले पनि कति बेला कसको भान्सामा सिलिन्डर पड्कने हो र कसको ज्यान जाने हो भन्ने विषयमा न त उद्योगीले जिम्मेवारी लिन चाहन्छ न त राज्यले नै यसलाई कडाइका साथ कारवाही गर्न सक्छ। यसले गर्दा यस्तो घटना दिनानुदिन बढ्ने क्रम छ। यस्ता घटना दोहोरिनुमा जति उद्योगी जिम्मेवार छन् त्योभन्दा बढी राज्य दोषी देखिएको छ।
त्यो कमिटीको रिपोर्ट नआउँदै चाहिँ उद्योगलाई बन्द गर्नु भने के भने त्यो हजुवाब हो। या त चाहिँ कमिटी गठन गर्नुहुन्न थियो, सरकारलाई जे लाग्यो त्यही निर्णय गरेर गएको भए चाहिँ के भन्छ त्यो बारेमा एउटा हुन्थ्यो। एकातिर कमिटी छानबिन गर्न समितिहरू बनाउने, यति दिनमा प्रतिवेदन, बरु त्यो टाइममा प्रतिवेदन ल्याऊ भनेर माग्नु पर्यो। त्यो प्रतिवेदन नै नआउँदैखेरि फेरि एउटा पिडिओ रोक्नु भने त उद्योग बन्द गर्नु हो। र मेटेरियल ग्यास भर्ने उद्योगको चाहिँ प्रडक्ट डेलिभरी अर्डर आयात रोक्ने भने त स्वत त्यो उद्योग बन्द हो। भनेपछि त्यो खालको अप्रिय निर्णय गर्नु चाहिँ आफैमा विवादास्पद काम भएको, त्यो निर्णय सच्चिनुपर्छ नै भन्ने भनाइ हो हाम्रो। केही पनि अरू न हामीले उत्पादन बन्द गरेका छौँ, न आयात बन्द गरेका छौँ, न बिक्री वितरण बन्द गरेका छौँ, न हामी चाहिँ के भन्छ ल यो नहुन्जेल हामी एउटा पनि ग्यासै बेच्न दिँदैनौँ त्यस्तो त केही गरेका छैन।
जनताको अत्यावश्यक चाहिँ वस्तु हो, चुलोमा आगो बल्ने विषयको, खाना पकाउने ग्यासहरूको अभाव हुन नदिनको लागि उहाँहरूलाई प्रतिबद्ध बनाउने, उहाँहरूलाई इमान्दार बनाउने, उहाँहरूलाई कर्तव्यप्रति सचेत गराएर सरकारतर्फबाट चाल्नुपर्ने कदम चालेर पीडितले क्षतिपूर्ति पाएपछि यो तत्काल हामी चाहिँ यो पिडिओ खोलिदिइहाल्छौँ। कुनै पनि व्यवसाय भनेको राज्यको कानुनलाई पालना गर्ने गरी व्यवसाय गर्ने चाहिँ उनीहरूको अनुमति हुन्छ। त्यो कानुन कसैले पालना गर्दैन भने त व्यवसायको अनुमति त खारेज भइहाल्छ नि, अनुमति निलम्बन हुन्छ। तर त्यो अवस्थामा हामी जान दिँदैनौँ, किन हामी पनि जिम्मेवार छौँ, व्यवसायको पनि लगानी हुन्छ होइन। र एउटा उद्योग बन्द गर्ने अवस्थामा हामी पुर्याउन चाहँदैनौँ, किनकि त्यो उद्योगका ग्राहकहरू हुन्छन्, लाखौँ ग्राहक हुन्छन्, उहाँहरूको त्यो सिलिन्डरको व्यवस्थापनदेखि लिएर उद्योगको लगानीका कुराहरू हुन्छ र उद्योगीले रोजगारी पनि दिएको हुन्छ होइन। ती सबै कुराहरूलाई विचार गरेर यो कुनै ठुलो समस्याको रूपमा हामीले लिएका छैनौँ। उहाँहरूले एकतर्फी रूपमा यसरी चाहिँ यो हामी चाहिँ अब कुनै पनि कम्पनीले पिडिओ नउठाउने भनेर भनेका छौँ, त्यो गलत कुरा हो। हामीसँग वार्ता हुने बित्तिकै यो समस्या समाधान हुन्छ।
राज्यले गल्ती गरेको थाहा हुँदाहुँदै पनि उद्योगीमाथि कारवाही गर्न नसक्दा यस्ता घटना दोहोरिरहेका छन् र यसलाई सरकारको कमजोरी भएको उपभोक्ता कर्मीहरू बताउँछन्।
राज्य संयन्त्रहरू अत्यन्तै निष्क्रिय, राजनीतिक क्षेत्रबाट प्रभावित र दबित अवस्थामा भएको कारणले, राजनीतिक क्षेत्रले चाहिँ यसलाई चाहिँ तपाईँको सञ्चालित गरेको कारणले र राजनीतिक क्षेत्रलाई व्यावसायिक क्षेत्रले किनेको कारणले, खरिद गरेको कारणले आज मुलुक र मुलुकका जनता अथवा उपभोक्ता हामी दासको एउटा स्थितिमा आएका छौँ। एउटा व्यावसायिक सङ्गठन खोलिसकेपछि जे पनि गर्न पाइन्छ भन्ने कुराको मनस्थितिको अहिले विकास भएको छ। ग्यास सिलिन्डर पड्कियो, त्यसमाथि सरकारले कारवाही गर्न खोजियो, पिडिओ के रोका गरिएको थियो, अल्टिमेटम दिइहाल्यो, हामी आपूर्ति व्यवस्था ठप्प पार्छौँ भनेर धम्की दियो। अस्ति तपाईँले नै भन्नुभयो सवारी यातायात ऐन 2049मा अलिकति संशोधन गरेर, नियमावलीमा संशोधन गरेर कारवाहीको दायरा अलिकति के फराकिलो पारेको थियो, 500बाट 15,000सम्म के गरेको थियो, गाडी ठप्प पार्यो, सारा दुनियाँलाई अप्ठ्यारो पार्यो, राज्य संयन्त्र झुकिएको अवस्था छ।
गाडी ठप्प।
उद्योगीले सिलिन्डर उत्पादन गर्ने क्रममा गरेको फट्याइ देखे पनि त्यस्ता उद्योगमाथि सरकारले कारवाही गर्ने हिम्मत गर्न सकेको छैन। फाल्गुन 12 गते आपूर्ति मन्त्री गणेशमान पुनले प्राविधिक टोलीसहित नौबिसे 1 स्थित सिद्धार्थ ग्यास उद्योग, एसपी ग्याँस उद्योग र सुगम ग्याँस उद्योगको अनुगमन गरेका थिए। अनुगमनका क्रममा मन्त्री पुनले सिद्धार्थ ग्यासको उद्योगमा 21 वर्ष पुरानो कच्याकुचुक परेको र लिक भइरहेको सिलिन्डर फेला पारेका थिए। तर उनीहरूलाई सरकारले त्यति बेला कारवाहीको दायरामा ल्याउन सकेन, जसको कारण उपभोक्ताहरू जोखिममा पर्दै आएका छन्। अनुगमनका क्रममा अधिकांश उद्योगीले सिलिन्डरको हाइड्रोलिक टेस्ट परीक्षण नगर्ने गरेको भेटिएको थियो। उद्योगका कर्मचारीले सिलिन्डरको भल्भ पूर्ण रूपमा सुरक्षित गर्न नसकेको पाइएको थियो। सुरक्षित हुने गरी नकसिएका भल्भबाट ग्यास लिक भएर आगलागी हुने र पड्कने सम्भावना प्रबल हुन्छ। यस्तो जोखिमयुक्त कारोबार गरिरहँदा पनि उद्योगीहरूले उल्टै ग्यास आपूर्तिलाई रोक्नु कुनै हालतमा जायज मान्न सकिँदैन।
लाई चाहिँ आफ्नो स्वास्थ्यलाई अब ज्यानै जाने भनेपछि यो चाहिँ कारबाही गर्नै पर्छ एकदम। यसलाई चाहिँ तुरुन्तै सरकार यसमा लागि परेर सरकार अरू सबै अरू निकायहरू जनताहरू सबजना एकजुट भएर चाहिँ यो चाहिँ एकदम जति सक्दो छिटो गर्नुपर्छ।
कारवाही गर्दैन मान्छेले मार्न पाइन्छ? मान्छेले मार्न त पाइँदैन।
यो चाहिँ कारवाही गर्नुपर्छ, जनताकोमा खेलवाड गर्नु भएन। ग्यास जस्तो संवेदनशील ग्यास त भोलि त सबैलाई चाहिने हो, त्यसलाई त राम्रो हुनु पऱ्यो नि। त्यो कारवाही त्यो ग्यासको सिलिन्डरको त ऊ हुनु पऱ्यो नि। भोलि यसरी पड्किरहेको छ, भोलि अरू ठाउँ पनि पड्केला, भोलि त्यसले त भोलि धेरै जीवधनको नोक्सान गर्छ नि त।
ग्यास नै बन्द गर्छु भनेर चाहिँ अब त्यस्तो भन्नु उद्योग व्यवसायको त एउटा एकलौटी दादागिरी जस्तो देखिन्छ होइन। सरकारले पनि त्यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ। ग्यास बन्द गरेर जनतालाई दुःख दिने काम चाहिँ गर्नु भएन। सरकारले पनि निरीक्षण गर्नु पऱ्यो, मापदण्डभन्दा विपरीतको सिलिन्डरहरू हटाउनु पऱ्यो। अब यसमा जनताहरू पनि अलिकति सचेत हुनु पऱ्यो। ग्यास भनेको अलिकति संवेदनशील वस्तु पऱ्यो होइन। जनताहरूलाई पनि अब यो ग्यास कसरी चलाउने के गर्ने त्यो सम्बन्धीको अलिकति तालिम होइन, टिभीहरूबाट केही विज्ञापन सानो सानो त्यस्तो दिँदाखेरि केही राम्रो हुन्छ।
अब गभर्मेन्ट तहबाट के गर्नुपर्छ भनेदेखि यसलाई गुणस्तर हिसाबले चाहिँ निकाल्न सक्नु पर्यो। अब यो बन्द गर्ने भनेर बन्द गरेर अरू गुणस्तर राम्रो त हुँदैन होला, अब कम्पनी राम्रो हुँदैन होला, कम्पनी पनि बनाउनु पर्ने हुन्छ। यसले गुणस्तर राम्रो किसिमको ग्यास निकाल्नु पर्यो।
ग्यासवालाले जो छ नि तिनीहरूको दम छ नि भनेको नि, त्यो चाहिँ गर्नु हुँदैन।
सरकारले कुनै पनि नीति नियम ल्याइसकेपछि त्यसलाई जुन किसिमले कदम चाल्न पर्ने हो, सरकारको निरीहताका कारणले आज व्यापारीहरूले मनोमानी गरेका छन् र जुन मनोमानी ढङ्गबाट आज मानवीय क्षति हुँदा समेत त्यो रिपोर्टलाई सार्वजनिक नगरेर मन्त्रालयमा रिपोर्ट ल्याएर थन्काउने र सरकार आफै यसमा मिलेभगती गरेर जुन खालको रिपोर्ट लुकाइएको छ त्यस्ता व्यापारीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र आउँदा दिनहरूमा यस्ता खालको गतिविधिहरू रोक्नका लागि सरकारसँग ठोस खालको नीति हुनुपर्छ। सरकार उखान टुक्का भनेर सरकार गफ लाएर चलाउने परिस्थिति होइन। सरकारले यस्ता रङ्गे हात भेटिएका यो खालका ज्यानमारा खालका प्रविधिका विकृतिहरू अन्त्य गर्नप्रति लाग्नुपर्छ भन्ने मेरो सुझाव।
त्यो त कारवाही त गर्नु नै पर्छ, होइन र? गर्नुपर्छ। यस्तो कुरा यसरी सिलिन्डर ल्याउनु हुँदैन, त्यो त पड्किन सक्छ, राम्रो त्यो गर्नुपर्छ।
लिङवालाहरूले तपाईँको यातायातमा हेर्नुहोस्, ग्यासमा हेर्नुहोस्, अब व्यापारीहरू बलियो भयो। सरकारले अब रुल रेगुलेसनहरू कडाइका साथ लागू गर्नु पर्यो र त्यस्तो कार्टेलिङ गर्ने व्यापारीहरूलाई कारवाही गर्नु पर्यो। त्योभन्दा अरू विकल्प के हुनसक्छ?
अब जनताको सुरक्षालाई चाहिँ के भन्छ, जनतालाई सुरक्षा हुने वातावरण दिनु सरकारको कर्तव्य, जिम्मेवारी, दायित्व हो होइन। अब यो जुनै पनि कल कारखाना उद्योगहरू केही हुन्छन् भने सरकारकै मातहतमा भएका हुन्छन्। सरकारको निर्णयलाई त्यो विरोध गर्ने त कुरै भएन। यो असामाजिक गतिविधि भयो। असामाजिक गतिविधिलाई चाहिँ सरकारले आफ्नो नियन्त्रणमा कानुन बमोजिम नै उनीहरूले कारवाही गर्नुपर्छ है। सामाजिक अवस्था त क्रिएट हुनु पर्यो नि त।
ग्याँस उद्योगीले विगतमा गरेको गैर कानुनी हडताललाई रोक्ने प्रयास गरेको भए उद्योगीको मनोबल बढ्ने थिएन। अत्यावश्यक सेवामा हडताल गर्नेलाई 6 महिनासम्म जेल सजाएर 1000 रुपियाँ अथवा दुवै कारवाही गर्न सक्ने प्रावधान छ। तर कहिले पनि यो कानुनले ग्याँस उद्योगी र व्यवसायीहरूलाई छुन सकेन। सरकारले अत्यावश्यक सेवा ऐन कार्यान्वयनमा ल्याउन राजपत्रमा प्रकाशित गरेर कारबाहीको प्रक्रियामा अगाडि बढाउन सक्छ। सरकारले सबै ग्याँस उद्योग प्लान्टलाई कब्जामा लिएर सेना र प्रहरीको सक्रियतामा ग्याँस ढुवानी गर्न समेत सक्ने व्यवस्था छ। तर अत्यावश्यक सेवा ऐन लगाएर कारबाही नगर्दा व्यवसायीहरूको गैर कानुनी राज मौलाएको छ। त्यसैले तत्काल ग्याँस व्यवसायीहरूको आन्दोलन फिर्ता हुन जरुरी छ। नाकाबन्दीपछि केही सहज बन्न लागेको बेला ग्याँस जस्तो अत्यावश्यक वस्तुमाथि भइरहेको खेलवाड अन्त्य गरिनुपर्छ र सरकारले यस्ता गतिविधिलाई निरुत्साहित गर्न खुलेआम ग्याँस आपूर्ति रोक्ने सबैलाई कानुनी दायरामा ल्याउन जरुरी छ।
र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।